गोवर्धन गौशाला श्री शताक्षी धामलाई प्राइम ब्याङ्कबाट धेरै ठुलो सहयोग भइरहन्छ। आज ब्याङ्कको तर्फबाट भन्दा पनि प्राइम ब्याङ्क झिलझिले शाखाका कर्मचारीको तर्फबाट आदरणीय हाम्रो त्यहाँका बिएम सर हुनुहुन्छ दिनेश लुइटेलजी, त्यसै गरी सञ्जय दङ्गालजी लगायत सिङ्गो कर्मचारी युनियनबाट टिमबाट हामीलाई गोलोक गोवर्धन गौशालाका लागि यो प्राइम ब्याङ्क राष्ट्रका लागि सहज ब्याङ्क हो भनेर पनि जानकारी गराउनु भएको छ। र भन्दै यहाँ हाम्रो पूज्य महाराजले एउटा स्लोगन पनि तयार गर्नुभएको छ। एकपटक यो स्लोगन तयार गर्ने आदरणीय व्यक्तित्व पूज्य महाराजलाई ताली बजाएर सम्मान गरौँ। धर्म कार्यमा पछि नपरौँ, ब्याङ्क तपाईँका साथमा छ, मोबाइल तपाईँको हातमा छ। फेरि दोहोऱ्याएँ है त, धर्म कार्यमा पछि नपरौँ, ब्याङ्क तपाईँको साथमा छ, मोबाइल तपाईँको हातमा छ। पुनः जोरदार ताली बजाउँ। अब अर्को छ, यसमै लेखिएको छ, धार्मिक क्षेत्र विकासमा एक कदम अगाडि प्राइम ब्याङ्क। फेरि जोरदार ताली बजाउँ। अर्को के छ, शताक्षी धाम आउँदाखेरि हजुरहरूलाई वाइफाई चलाउन गाह्रो हुन्छ कि भनेर, यही दानपात्रमा दान गर्न अप्ठ्यारो पो हुन्छ कि भनेर यही हाम्रो दानपात्रको अगाडिपट्टि हामीले वाइफाई पनि राखिदिएका छौँ। यो चाहिँ किन राखेका भने, ओहो वाइफाई कहाँ छ भन्दा यहाँ लगेर देखाइदिने, यहाँ देखाएपछि ए वाइफाई चलाएपछि त दान त गर्नुपर्छ भनेर फेरि दान यही लगाइदिने भन्ने उद्देश्यका साथमा त्यसलाई तयार गरेको हो। त्यस कारणले गर्दा
साधु र बाहुनको बुद्धि राम्रो
यो चाहिँ गोलोक गोवर्धन गौशालाको अगुवाईमा र यो जुन मन्दिर जस्तो देखिएको यो चाहिँ दान पात्र हो, दान पेटिका हो। यहाँ भरपुर रूपमा हजुरहरूले घर जाने भाडा मात्रै राखेर अरू सबै दान यहीँ गरेर जान पनि सक्नुहुन्छ। त्यसमा गोलोक गोवर्धन गौशाला समिति नाइ भन्दैन। एकचोटि सबै भक्तहरूका लागि जयकारा, भक्त वत्सल भगवानको। र यो
ल अब सबैजनाले अलिअलि भेटी पनि हालिदिने,
चाहिँ महाराजजीकै कन्सेप्टमा बनेको हो। महाराजजीले आफै यसलाई यस्तो खालको बनाउनुपर्छ, मन्दिर जस्तै बनाउनुपर्छ, आउँदाखेरि भक्तजनलाई सहज होस् भनेर आफै 500।
यो सुरु भयो, सुरु लु।
सबैजनाले भेटी हालिदिने।
ल बोटमा एउटा एउटा नोट हालिदिउँ।
त्यस कारणले गर्दा महाराजलाई यो हाम्रो धर्म कार्यमा अगाडि बढ्ने प्राइम ब्याङ्क कर्मचारी जति पनि हुनुहुन्छ झिलझिलेका आदरणीय मित्रहरू, उहाँलाई धन्यवाद सहित आभार प्रकट गरिदिनु हुनका लागि म पूज्य महाराजजीलाई अनुरोध गर्दछु।
अब जाके खाओ तुम लोग, खा के आओ।
जय श्री राधे।
मेरो मोबाइल पनि भेट्दैन ये छोटु, मेरा नहीं है, महाराज जी का है।
पवित्र दिवसमा आज यो पवित्र दिवसमा दुईटै कन्सेप्ट भए।
खाना।
भगवानको कृपा, तीर्थको विकास, गाईको सेवा, ठाकुरजीको भगवानको सेवा, साधु महात्मा विद्यार्थी गुरुकुल सनातन धर्मको सेवा हामी सबैले हातैमालो गर्दा सम्भव हुन्छ। त्यसमा ब्याङ्कभन्दा पनि हाम्रा आदरणीय झिलझिले प्राइम ब्याङ्क शाखाका म्यानेजर श्रद्धेय श्री दिनेश लुइटेलजी र यहाँको टिम, यहाँका साथी स्टाफहरू सबैको एउटा सकारात्मक भाव शताक्षी धामको विकास, यहाँहरूले आफ्नो संस्थाप्रति देखाएको निष्ठा, यसलाई संस्थागत निष्ठा भन्नुपर्दछ। यहाँबाट हुने लाभ आध्यात्मिक केही पारमार्थिक लाभ हाम्रो दिनेशजी र प्राइम ब्याङ्कका स्टाफलाई भए पनि यसले पाउने प्रसिद्धि, यसले पाउने जुन श्रेय छ यो चाहिँ प्राइम ब्याङ्कले पाउनेछ। नेपालमा अरू कुनै ब्याङ्कले तीर्थका विकासका लागि यस्ता किसिमका पात्र बनाएर राखेका छैनन्। यसमा ब्याङ्कको स्वार्थभन्दा पनि तीर्थ विकासको स्वार्थ ठुलो छ र यो एउटा शिक्षाका रूपमा, यो एउटा नमुनाका रूपमा अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। अन्य ब्याङ्कहरूले पनि यसको अनुसरण गर्नेछ। हामीले बेला पनि कस्तो चुनेछौँ, हाम्रा सँगी गाउँका भगवान दिएका, छोरी दिएका गाउँका आमाहरूले कहाँ दियौँ कहाँ दियौँ भएको रहेछ, ल्याएर यहाँ खुत्रुक खुत्रुक हालिदिनु भयो। हजुरहरूलाई धन्यवाद। आज यो पवित्र दिवसमा यसै साथसाथै यो पवित्र दिवस विवाह पञ्चमीको एउटा परम पवित्र मेला हो। यो आज मङ्गल दिनका दिन यसको समुद्घाटन भयो। त्यसले यस तीर्थका विकासमा र गौ सेवालाई ठुलो टेवा पुर्याउनेछ भन्ने मैले सोचेको छु। र अब हाम्रो समापन, हाम्रो विदाई।
छोरीका विवाहमा त के भाषण र मन्तव्य हुन्थ्यो, तैपनि चन्द्रगढी सेवा समाजको जुन उदाहरणीय कार्य छ यस देशका लागि, सनातन धर्मका लागि, यहाँहरूले जुन तन्मयता देखाउनु भएको छ, यहाँहरूको जुन एकता छ, हनुमान टोल विकास समिति, साना किसान कृषि सहकारी संस्था, सत्यलक्ष्मी कृषि सहकारी संस्था, चन्द्रगढी सेवा समाज, हनुमान टोल विकास समिति, दुर्गा पाञ्चायन मन्दिर, सबै धेरै सङ्घ संस्थाहरू जोडिएर यो समाज बनेको छ, सुदृढ समाज छ। सनातन धर्मको रक्षा यसै गरी हुन्छ, केवल बोलेर मात्रै हुँदैन। यहाँ आज हजारौँ व्यक्तिहरूले यो कार्य देख्नुभयो, यसो गर्नुपर्ने रहेछ भनेर। यी परम्पराहरू बाँचिरहे भने सनातन बाँचिरहन्छ। परम्पराको नाश भयो भने, परम्परा लोप भयो भने, संस्कृति लोप भयो भने, संस्कार लोप भयो भने हामीले हाम्रो सनातन धर्मलाई बचाउन सक्दैनौँ। हरेक वर्ष चन्द्रगढी सेवा समाजबाटै त्यहीँका भक्तले भो नभनुन्जेल यो कर्म चलिरहन्छ। हामी त कहिल्यै भो भन्दैनौँ, होइन? शताक्षी धामले कहिल्यै भो भन्दैन। बरु अन्य निक्लिए भने दुईटा दोला आए, पाँचवटा दोला आए भने हामी हाम्रो धर्म निभाउँछौँ। हामीले गर्ने यहाँबाट कति कर्म छन् ती कर्मलाई निभाउँछौँ। अब विवाह यो लौकिक विवाह होइन, यो पारलौकिक विवाह हो। यस्तो संयोग भगवानका विवाहमा जनता जान पाउने, भगवानका विवाहमा गाउन पाउने, बजाउन पाउने, नाच्न पाउने, यस शरीरले पायो भने यो शरीर पनि धन्य रहेछ भनेर हामीले सोच्नु पर्दछ। नभए मनुष्यता प्राप्त गरेर विमूढ भएका, सत्सङ्ग नपाएका र यस्ता किसिमका संस्कार नपाएका करोडौँ जीवहरू छन्। ती करोडौँ जीवहरूमा हामीमा देवत्व रहेछ, हामीलाई भगवान्ले कर्मका लागि चुन्नु भएको रहेछ भन्ने हामीले लगाउनु पर्दछ धारणा। र आज रौनक लगाइदिनु भयो शताक्षी सङ्घका माताहरू भने पनि, गोलोक गोवर्धन गौशालाका माताहरू भने पनि मान्छे नै हुन् र उहाँहरूले पनि यस विवाहलाई सफल पार्न ठुलो भूमिका निभाउनु भयो। त्यसै गरी मारवाडी महिला मञ्चका यसमा विशेष भूमिका छ। त्यस मञ्चकी श्रद्धेय अध्यक्ष हाम्री बहिनी मिलन र चन्द्रगढीबाट आउने भक्तहरू, यस क्षेत्रका भक्तहरू, शताक्षी सामुदायिक वन, शताक्षी धाम धार्मिक वन तथा धार्मिक तथा पर्यटन विकास समिति सबैजनाका पहलले यो कार्य आज यहाँ सम्भव भयो। मैले माइक समाइहालेँ। सबैलाई मेरो धन्यवाद, सबैलाई मेरो साधुवाद। अब हामी अगाडिका कर्म गर्नेछौँ। हाम्रो विदाईको कर्म रहेको छ। कति व्यक्तिहरू अहिलेसम्म भोजन नगरी कन्याको विदाई गरेर प्रसाद पाउँला भनेर हामी बसिरहेका छौँ, होइन? अब कन्यालाई विदा गर भने ढुक्क पनि हुन्छ अरे नि त, छोरीको विवाह गरेर बालाई त गङ्गा नुहाए जत्तिकै हुन्छ भन्छन्। अब छोरीको विदाई गरेर हामी प्रसाद लिनेछौँ र यस कर्ममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण भक्तजनहरूलाई हामी राधे राधे भनेर चाहिँ धन्यवाद गर्दछौँ भने प्राइम ब्याङ्कलाई अझै विशेष विशेष धन्यवाद गर्दछौँ। यो शिक्षा पाएर पुरै नेपालका मठ मन्दिरहरूमा यस प्रकारका भेटपात्र लागौँ, जसमा जे जति आउँछ त्यसै तीर्थको, त्यसै क्षेत्रको, धर्म क्षेत्रको विकास हुन्छ। यिनै शब्दका साथ म सबै भक्तजनलाई साधुवाद गर्दछु। राघवेन्द्र सरकारको, सीता माताको, तुलसी महारानीको, राम सर्वेश्वर भगवानको जय। श्री राधे। नमः पार्वती पतये हर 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 महादेव शम्भो।
र रुद्राक्ष माला लगाएर सम्मान गरिदिनु हुनका लागि
लु केटा हो, दोला सोला तयार गर, भगवान्लाई त्यहाँ राख्ने।
आदरणीय दिनेश लुइटेल सर हुनुहुन्छ। त्यसै गरी आदरणीय सञ्जय दलाल सर हुनुहुन्छ।
पछि लाग्यो।
धेरै धेरै धन्यवाद, साधुवाद।